किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान र मूलपानीमा आजदेखि सुरु भएको प्रधानमन्त्री कप अन्तर प्रदेश एकदिवसीय क्रिकेट प्रतियोगितामा एपिएफ क्लब र 7 नम्बर प्रदेशले जित निकालेको छ। त्रिवि मैदानमा भएको खेलमा एपिएफले 4 नम्बर प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। 240 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको एपिएफ 36.3 ओभरमा लक्ष्य भेटाउन सफल भयो। एपिएफको जितमा रोहित कुमार पौडेलले उत्कृष्ट पारी खेले। 41 बलको सामना गरेका रोहितले 10 चौका र 3 छक्का प्रहार गरे। पृथु बास्कोटाले 53 रन बनाउँदा ओपनर सुभाष खकुरेल 48 तथा प्रदीप ऐरी 37 रनमा आउट भए। आसिफ शेख 5 तथा अनिल शाह 1 रनमा पभेलियन फर्किए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 4ले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 239 रन बनाएको थियो। 4 नम्बर प्रदेशका लागि हरि चौहानले 57 रनको अर्धशतकीय पारी खेल्दा कप्तान विधान श्रेष्ठले 43, विपिन खत्रीले 27, अमृत गुरुङले 21 रन बनाए। बलिङतर्फ एपिएफका कमलसिंह ऐरीले 3 विकेट लिँदा अमर रौटेलाले 2 तथा करण केसी र पृथु बास्कोटाले समान 1-1 विकेट लिए। मूलपानीमा भएको अर्को खेलमा 6 नम्बर प्रदेशलाई 48 रनले पराजित गर्दै 7 नम्बर प्रदेशले विजयी सुरुवात गरेको छ। 7 नम्बर प्रदेशले दिएको 125 रनको लक्ष्य पछ्याउने क्रममा 6 नम्बर प्रदेश 22.2 ओभरमा सबै विकेट गुमाउँदै 77 रनमा अलआउट भएपछि 7 नम्बर प्रदेश विजयी भएको हो।